अभ्यास कार्यक्रममा हामीले के सिक्यौँ कि सिकेनौँ भन्ने कुरा अब तपाईँहरूको व्यवहार प्रत्येकचोटि पचालझरना स्थानीय सरकारको गाउँसभामा आएका सवालहरू, बजेट विनियोजन लगायतका नीति कार्यक्रमहरू जस्ता विभिन्न महत्त्वपूर्ण बैठक भेलामा तपाईँहरूको सक्रिय सहभागिता देखाउनुहोला, युवाको सशक्त आवाजहरू बुलन्द गर्नुहोला। युवाको पछिल्लो समयको बेरोजगारी, अहिले सबै युवाहरू हेर्ने हो भने सबै फ्रस्ट्रेट छ, सबै विदेश पलायन हुन चाहन्छ, कोही पनि यो भूमिमा आफ्नो रगत सिंचित गर्न पाउँदैन, कसैले पनि यहाँ पसिना सिंचित गर्ने वातावरण छैन। यस्तो बाध्यता र व्यवस्थाको बिचमा हामीले सोचौँ एकचोटि, पचालझरना मात्रै होइन, यस्ता अनेकन पालिकाहरू छन्, अनेकन स्थानीय तहहरू छन्, अनेकन ठाउँहरूमा हामीले भन्यौँ त्यहाँका साँच्चीकै युवाहरूलाई चाहिँ गाइडिङ गर्ने हो भने त्यहाँका युवाहरूलाई आफ्नो हक अधिकार र आफ्नो हक हित र अधिकारको लागि एकचोटि ऐक्यबद्धता जनाउने हो भने, एकचोटि कोअर्डिनेसन गर्ने हो भने, एकचोटि समन्वयकारी भूमिका खेलेर युवाहरूको बिचमा हामी जान सक्यौँ भने कम्तीमा साँच्चीकै केही कुराहरू बिग्रिरहेको छ भने खबरदारी गर्न त सक्लान् नि, केही कुराहरू बिग्रदो क्रममा छ भने सुधार गर भन्न त सक्लान् नि, केही कुराहरू युवाको क्षेत्रमा आएको कुराहरू कतिपय कुराहरू थाहा नभएको पनि हुनसक्छ, कतिपय कुराहरू सूचना नपाइएको पनि हुनसक्छ, त्यसको लागि आफ्नो आवाज बुलन्द गर्न सक्लान् नि भन्ने हेतुले यो कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। यसको लागि मेरो अनन्य मित्र युवराज जोशी, युवराज खड्का दुईजना साथीहरू, एकजना हाम्रो सुदूरपश्चिमको हुनुहुन्छ, एकजना हाम्रै कर्णाली प्रदेशको सल्यान जिल्लाको हुनुहुन्छ। मैले उहाँहरूलाई आग्रह गरेँ, अनुरोध गरेँ, उहाँहरू राष्ट्रिय युवा परिषदको केन्द्रीय प्रशिक्षकको रूपमा आजभन्दा 4-5 वर्ष अगाडिदेखि मलाई प्रदेश सभाको पनि मलाई सङ्घीय संसदको पनि अभ्यास गर्ने क्रममा मलाई युवराज खड्काले गाइडिङ गरेर त्यो ठाउँसम्म भन्नुभएको थियो, साथी तपाईँ आउनुपर्छ, म प्रदेश सभाबाट म नजाने मनसायले थिएँ, मेरो सम्मेलन चलिरहेको थियो विद्यार्थीको, म नजाने मनसायमा थिएँ। उहाँले फोन गर्नुभयो र भन्नुभयो, नाइ तपाईँ जतिको मान्छे यहाँ आउनुपर्छ, हामीलाई पनि सहज हुन्छ, समग्र कर्णालीको विषयमा चाहिँ कर्णालीको सुन्दरता, कर्णालीको विशेषताका विषयमा तपाईँले क्लियर गरेर राख्न सक्नुहुन्छ। तपाईँ जतिको मान्छे आयो भने हाम्रो कर्णालीको विशेषता र सुन्दरता के हो, त्यसको चाहिँ असली पहिचान के हो, त्यो भन्न सक्नुहुन्छ भनेर मलाई आग्रह गर्नुभएको थियो। त्यहाँ गइसकेपछि अहिले राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेत दाई हुनुहुन्छ, उहाँलाई हामीले राजेश मैनाली दाई उहाँको सचिवालयमा हुनुहुन्छ, उहाँ मार्फत कोअर्डिनेसन गरेर गएर भेटेर भन्यौँ, हामीले भन्यौँ पचालझरना गाउँपालिकामा पनि हामीलाई एकचोटि त्यहाँका युवाहरूलाई गाउँ कार्यपालिकाको बैठक कसरी बस्छ त, त्यहाँको गाउँ सभामा बजेटहरू कसरी बन्छ त, यो विषयमा हामीलाई त्यहाँ एकछिन शिक्षित गर्नु छ, प्रशिक्षित गर्नु छ, यो किसिमको अवसर हामीलाई दिनुपर्छ, दिनुहोला भनेर आह्वान गऱ्यौँ, अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ। यो 4 दिनको कार्यक्रममा पनि कतिपय कुराहरू भावनामा डुबिँदो रहेछ। यो 4 दिनको बिचमा म प्रत्येकको नाम कण्ठ भयो, प्रत्येकको अनुहार कण्ठ भयो, प्रत्येक मान्छेलाई म एक एकजनालाई बाटोमा हिँड्दा, चौतारामा बस्दा, चिया पसलमा भेट्दा, जुनसुकै ठाउँमा, जुनसुकै जिल्लामा भेट्दा, जुनसुकै सहरमा भेट्दा पनि मैले सायद बिर्सन सक्ने छैन। अब प्रत्येकको अनुहारहरू मलाई याद छ, प्रत्येकको नामहरू मलाई याद छ, यहाँ उपस्थित भएर अनुपस्थित भएका मान्छेहरूको पनि नाम याद छ, तिनीहरूको अनुहार पनि याद छ। मैले वडा नम्बर 6 को अध्यक्ष यहाँ हुनुहुन्छ, मैले भने तपाईँको 6 नम्बर वडाबाट दुईजना प्रतिनिधिहरू आउनुभएको थियो, उहाँहरू आज अनुपस्थित हुनुहुन्छ, 2 दिन भयो भने उहाँले नाम भन्नुभयो। चमादेवी सञ्जाल र निशा सञ्जाल आउनुभएको थियो, उद्घाटनमा बस्नुभयो, पछिल्लो दिन बस्नुभयो, त्योभन्दा पछि उहाँहरू अनुपस्थित हुनुहुन्छ, त्यो किन गराउनु भयो, त्यो पठाउनुपर्छ, युवाको सक्रिय सहभागिता गराउनु होला कि हामीले त आवास सहितको व्यवस्था यहाँ गरेका थियौँ, तिनीहरूलाई यहाँ प्रशिक्षण दिने भनेका थियौँ, सिकाउने भनेका थियौँ भनेर मैले उहाँलाई पनि भने। अब यो 4 दिनको कार्यक्रममा चाहिँ हाम्रो तर्फबाट पनि कतिपय कुराहरू तपाईँहरूको बिचमा चाहिँ हामी इमान्दार र अनुशासनको दायरामा बस्नुपर्दा भन्दा मैले कतिपय कुराहरूमा टुच्च जस्तो व्यवहार पनि भयो होला, अलिक क्रूर व्यवहार पनि भयो होला, त्यसलाई तपाईँले अन्यथा होइन, तपाईँको जीवनमा अनुशासन र इमान्दारिता के हो भन्ने त्यसको दायरामा बस्यो भने के के पाइन्छ, के के पाइन्छ भन्ने कुराको गणित तपाईँहरूले पढ्नु होला, त्यो गणित, त्यो हिसाब किताब तपाईँहरूले गर्नुहोला। ध्यानपूर्वक सुन्ने हो, बुझिन्छ, हो हल्ला गर्यो, साइड गर्यो, मोबाइल चलायो, ध्यान त्यतातिर हुन्छ, यो सिक्न आएको कार्यक्रमको कुनै पनि अर्थ हुँदैन, यो व्यर्थमा खेर जान्छ भन्ने हेतुले मैले तपाईँहरूलाई चाहिँ त्यो किसिमको चाहिँ कतिपय ठाउँमा चाहिँ अनुशासन र इमान्दारिताको दायरामा बस्नुहोला भनेर मैले तपाईँहरूलाई फोन चलाउन दिएन। त्यहाँ बैठकमा के अरे यो भेलामा आइसकेपछि गाउँसभाको अभ्यासमा त मैले तपाईँहरूलाई चाहिँ हल्ला गर्न दिएन, कतिपय कुराहरू चाहिँ तपाईँले वरपर गफ गरिरहेको त्यो पनि नगर्नुहोस् भनेर भन्यो होला, त्यो कुरा चाहिँ तपाईँहरूले अन्यथा नमान्नु होला भन्दै यो कार्यक्रमलाई शिक्षा शाखा शिक्षा युवा तथा खेलकुद शाखाले यति धेरै हामीलाई चाहिँ सहयोग गर्नुभयो। कार्यालय सहयोगी हुनुहुन्छ हाम्रो यहाँ, म मेरो नाताले भतिज बन्नुहुन्छ, उहाँले दिनरात पानी, उहाँ लगायत चाहिँ यता स्वास्थ्यको पनि हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ। दुईजनाले हामीलाई यो 4 दिनसम्म चाहिँ यसरी सहयोग गर्नुभयो, दिनरात नभनी सहयोग गर्नुभयो, तल पुग्नुभयो, माथि आउनुभयो, सानसानो सामान चाहियो त्यसको सहयोग गर्नुभयो। यहाँका कर्मचारी हुनुहुन्छ हाम्रो अग्नि दाई हुनुहुन्छ, उहाँले प्रत्येकचोटि हामीलाई चाहिँ यहाँ ड्राफ्टहरू, त्यसका चाहिँ रिडिङ पेपरहरू सबै कुराहरू उहाँले पनि उपलब्ध गराउनुभयो। म सबैलाई चाहिँ हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु, तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, शुभेच्छा दिन चाहन्छु। आगामी दिनहरूमा तपाईँहरूले आज नमुना बन्नुभएको, तपाईँहरू भोलि बिहान साँच्चीकै यो गाउँपालिकाको अध्यक्ष बन्ने हो, तपाईँहरू साँच्चीकै भोलि बिहान यो गाउँपालिकाको उपाध्यक्ष बन्ने हो, तपाईँहरू साँच्चीकै वडाध्यक्षहरू बन्ने हो, तपाईँहरू साँच्चीकै यो प्रशासनिक क्षेत्रका कर्मचारीहरू बन्ने हो, तपाईँहरू साँच्चीकै सबै क्षेत्रको चाहिँ विज्ञता हासिल गर्ने हो, दक्षता देखाउने हो, आफ्नो इमान्दारिता देखाउने हो, अनुशासन देखाउने हो, आफ्नो नैतिकता नगुमाउने हो, नैतिकता बचाउने हो, न्यायको लागि लड्ने हो, अन्यायका विरुद्धमा बोल्ने हो। सबै कुराहरू तपाईँहरूले सिक्नुहुनेछ भन्ने अपेक्षा मैले तपाईँहरूको बिचमा राखेँ र यहाँ उपस्थित हाम्रो निमन्त्रणलाई स्वीकारेर सबै आउनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहँदै म मेरो सानो भनाइ यहाँ टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।